नमस्ते। आज यस भिडियोमा चाहिँ हामी हजुरहरूलाई चाहिँ कसरी मात्रा बोर्डको प्रयोग गरेर चाहिँ मात्रा विद्यार्थीहरूलाई सिकाउने भन्ने कुरा चाहिँ जानकारी दिन गइरहेको छौँ। यो चाहिँ हाम्रो मात्रा बोर्ड हो। यो चाहिँ हामीले घरमै नै बनाएको हो। यसमा बोर्डमा चाहिँ हामीले 12वटा अक्षर राख्न मिल्ने गरी बनाएको छौँ। त्यस अन्तर्गत चाहिँ हामीले यही प्रयोग गरेर चाहिँ मात्रा सिकाउँछौँ। र यसको लागि चाहिँ हामीले एउटा सानो कार्टुनको टुक्रालाई सानो बनाएर यसकै आकारमा बनाएर चाहिँ हामीले कुनै एउटा अक्षर लिन सक्छौँ। हामीले चाहिँ कलाई प्रयोग गरेका छौँ। जस्तो अब यो कलाई चाहिँ हामीले यहाँ राख्यौँ भने अब यसको कको क नै भएन। त्यस्तै गरी हामीले फेरि अर्को क लिएर अर्को आकारमा राख्न सक्छौँ र यसरी आकारमा राख्दाखेरि यो क प्लस आकार भएर चाहिँ यो का हुन जान्छ। त्यस्तै गरी हामीले फेरि ह्रस्व इकारमा पनि लिन सक्छौँ र ह्रस्व इकारमा फेरि क लिँदाखेरि चाहिँ ह्रस्व इकार प्लस क भएर चाहिँ कि गर्दै जान्छौँ। त्यस्तै गरी फेरि हामीले कलाई नै प्रयोग गरेर दीर्घ इकारमा चाहिँ प्रयोग गरेर कलाई, जस्तो दीर्घ इकार र क भएर कि हुन जान्छ यो। त्यस्तै गरी ह्रस्व उकारको लागि फेरि क प्रयोग गरेर ह्रस्व उकार प्लस क गरेर कु हुन जान्छ। त्यस्तै गरी फेरि क नै प्रयोग गरेर चाहिँ हामीले दीर्घ उकारमा राखेर क प्लस दीर्घ उकार गरेर दीर्घ कु हुन जानेछ। त्यस्तै गरी यो चाहिँ हाम्रो एकारको चिन्ह हो र यो एकारको चिन्हमा चाहिँ हामीले क राखेर यसलाई के बनाउन सक्छौँ। र त्यस्तै अन्तर्गत फेरि यो चाहिँ हाम्रो ऐकारको चिन्ह रहेको छ र यसलाई चाहिँ फेरि हामीले कलाई प्रयोग गरेर कै हुन जान्छ। त्यस्तै गरेर यो चाहिँ हाम्रो ओकारको चिन्ह रहेको छ। यसमा चाहिँ हामीले क प्रयोग गरेर यो को हुन जान्छ। हामीले फेरि क प्रयोग गरेर औकारमा फेरि क राख्यो भने चाहिँ यो कौ हुन जान्छ। त्यस्तै गरी यो चाहिँ हाम्रो शिरबिन्दुको आकार रहेको छ र यसमा चाहिँ हामीले क प्रयोग गरेर कङ हुन जान्छ। त्यस्तै गरी यो चाहिँ हाम्रो दबास बिन्दुको चिन्ह रहेको छ र यसमा हामीले क प्रयोग गरेर चाहिँ यसलाई चाहिँ कख बनाउन सक्छौँ। र यसरी चाहिँ हामीले पुरै क अक्षर प्रयोग गरेर चाहिँ कदेखि कहसम्म चाहिँ बनाएर एउटा मात्रा बोर्डमा देखायौँ। यस्तै गरी हामीले क मात्र प्रयोग नगरिकन विभिन्न हाम्रो अक्षर हुन्छ, सबै अक्षरलाई प्रयोग गरेर जस्तो ख राखेर ख, खा, खि, खी गर्न सक्यो। त्यस्तै गरेर ग राखेर ग, गा, गी गर्न, यस्तै गरी चाहिँ हामीले विभिन्न अक्षरहरूलाई प्रयोग गरेर चाहिँ मात्रा बोर्डमा प्रयोग गरेर चाहिँ कदेखि कहसम्म अथवा खदेखि ख, गदेखि गसम्म त्यसरी चाहिँ मात्रा बोर्डको प्रयोग गरेर चाहिँ गर्न सक्छौँ।